बिहानैको गाईघरको दृश्य यति राम्रो छ। सुनौलो घाम आकाशबाट झुल्किँदैछ, एकदमै हरियो परियो छ। अनि बिहान बिहान शीतल चिसो हावा पनि आइरहेको छ। गुड मर्निङ, नमस्ते हजुर सबैजनामा। आशा छ हजुर सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने आराम कुशलको पनि कामना गर्दछु। फेरि पनि हजुरलाई मेरो भ्लगमा स्वागत गर्दै फेरि पनि एकपल्ट हजुरलाई गाईघाटको दृश्य देखाउँदैछु। अब चाहिँ लगभग सबैजना घरतिर गइसक्नु भएको छ। बिहाको सबै कामहरू पनि सकियो। सकिएपछि चाहिँ सबै आफ्नो आफ्नो घरतर्फ पनि लागिसक्नु भएको छ। अब हामी पनि बिस्तारै घरतर्फ चाहिँ जाने, अब एक दुई दिन बाद चाहिँ जाने। जानुभन्दा अगाडि फेरि पनि एकपल्ट चाहिँ यो गाईघाटको पुरै दृश्यहरू चाहिँ क्याप्चर गरेर हजुरलाई मार्फतमा देखाउँदैछु। यति राम्रो छ, हरियो परियो छ, मेवाहरू फलिरहेको छ, केरा फलिरहेको छ। ब्यासका झङमा चराचुरुङ्गीहरू चाहिँ मजाले चिरिबिरी चिरिबिरी कराएको छ। बिहानको दृश्य चाहिँ यति राम्रो छ। बिहान र बेलुकाको चाहिँ गाईघाटमा फुलहरू फुलिरहेको छ। अहिले फुल फुल्ने सिजन अनि फलफुलहरू लाग्ने सिजन, साह्रै राम्रो। पल्युसन छैन अनि अलिकति सुनसान पनि भएको हुनाले एकदमै राम्रो छ। यहाँ यस्तो छ। अनि यहाँनिर चाहिँ हामीले चाहिँ मन्दिरमा राख्नुको लागि, उडाउनुको लागि दुईवटा परेवा पनि यहाँ ल्याइसकेको छौँ। अब मन्दिरमा चाहिँ अब हामीले उडाउने हो यो परेवा चाहिँ। अनि यस्तो छ यहाँनिर चाहिँ। अब सबै अब हाम्रो कामहरू पनि सिद्धिँदै सिद्धिँदै आउँदैछ। अनि आँपहरू फलेको छ यसरी, एकदमै राम्रो। अब बिहामा आउनेहरूले कतिजनाले चाहिँ आँपहरू पनि लानुभयो। छेउछेउको आँपहरू चाहिँ सबै लानुभएको छ। अनि हेर्नुहोस् न, यति राम्रो छ। सूर्य उदाउँदै गरेको दृश्य साह्रै मनमोहक, साह्रै राम्रो गाईघाटको। अनि अरूतिर जानै पर्दैन हामीले सूर्य हेर्नु, घरबाटै यति राम्रो सिनेरी देख्छ। अनि मलाई पनि घरिघरि देखाउनु मन लाग्छ हजुरलाई। यो चाहिँ हाम्रो चुल्हा घर हो, पितृ घर हो, हजुरलाई मैले भनिसकेको छु। फेरि पनि मैले देखाइरहेको छु हजुरलाई भिडियो मार्फत। यस्तो छ अहिलेको दृश्य, बिहान बिहानको सुनसान। कोही सुतिराख्नु भएको छ, मच्छर लाग्छ भनेर चाहिँ झुल टाँगेर। यो घाम बिहान बिहान उदाएको दृश्य र अस्ताउँदैको दृश्य चाहिँ साह्रै राम्रो देख्छ हौ यहाँ गाईघाटको घरबाट। यति राम्रो छ, हेर्नुहोला।
चुल्हामा आगो बाल्नु पर्ला। बिहान बिहान आगो बालेको चाहिँ एकदम राम्रो लाग्छ मलाई। त्यही आगो बाल्नुको लागि यहाँ दाउराहरू सबै रेडी पारिसकेको छु, लाइटहरू रेडी पारिसकेको छु। अब चाहिँ यहाँनिर मसिनो मसिनो दाउरा हालिकन सल्काउनु पर्ला।
चुल्हामा आगो बाली पनि सकेँ, चुल्हाहरू सबै चुल्हा घर सफा पनि गरिसकेँ। अनि मैले अघि भिजाएर राखिराखेको लुगा चाहिँ मैले धोइकन चाहिँ सुकाइहाल्छु, किनभने घाम मजाले लाग्छ गाईघाटमा, एकैछिनमा सुक्छ। त्यही भएको हुनाले चाहिँ लुगा चाहिँ मैले पहिला धोइसकेँ। त्यसपछि चाहिँ तामाको गाग्री छ, तामाको गाग्री पनि अस्ति बिहामा हामीले चलाएको, त्यो पनि सफा गरेर चाहिँ पानी भरेर चाहिँ राख्नुपर्ने हुन्छ। पहिला लुगा धोइसकौँ, त्यसपछि गाग्रीको पालो आउँछ।
ल नानी लिउँ।
हजुर, आज आलुको ग्रेभी र चिप्ले भेन्डी आलुको ग्रेभी धन्य पकाउँछ आज धनुको खानुपर्छ।
खै नानी तपाईँको चिया?
आउँदैछ भाउजू।
बिहानको चिया, मिठो चिया हामी सुरु गर्दैछौँ।
दानावाला दाल खानुपर्छ क्या।
दाना त त्यो हुन्छ नि,
चिया सँगसँगै मकै भटमास।
नपिसेको दाना, गोटी दाना।
ए दामी
बहिनीले भिजाएर आएर रहेछ, त्यो दामी भयो त्यो अनि भएर जाँदैन
त्यो र आलुको ग्रेभी भइहाल्यो।
अनि भेन्डी पनि मिसाउनुपर्छ क्या। दाना भयो भने त्यहाँ थियो नि भाउजू, यस्तो कति मजाको यस्तो, अनि गेट पनि यस्तो दुईवटा चारवटा बाँसको, अनि यस्तो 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 गरेर बनाउनु भएको थियो। अनि त्यहाँ माथि गएको के यस्तो राम्रो हुन्छ नि भाउजू त।
फुल चाहिँ नानी? ए अँ नानी,
हरायो त,
हरायो होला नानी, मैले पनि नोटिस नगरेको छु नानी।
हरायो भाउजू, हरायो।
चाहिँ जन्तेढुङ्गा गाउँपालिका वडा नम्बर 6बाट चाहिँ हाम्रो दुईजना भान्जाले ल्याउनु भएको एकदम फ्रेस काफल हो यो। अनि यो काफलको चाहिँ यहाँनिर मेरो छोरीले चाहिँ हेन्डमेड जुस यहाँनिर बनाउँदैछ। हामीले चाहिँ चिया खाइसक्यौँ। यहाँ हाम्रो कान्छी आमाले पनि यहाँनिर चिया खानुहुँदैछ। सुभद्राले खाइ खाएन हौ चिया? खाएको छैन? खाऊ है खाऊ। अनि यहाँनिर
हामी चाहिँ अझै एकदम फ्रेस इस्कुसको मुन्टा।
दाजुभाइले चाहिँ यहाँनिर फ्रेस इस्कुसको मुन्टा, यो पनि माथिबाट होइन नानी?
करेला हो, करेला
हजुर,
माथिबाट नै ल्याउनु भएको यहाँनिर। यो चाहिँ बिहानको हाम्रो खानाको लागि सब्जी अर्ग्यानिक चाहिँ ल्याउनु भएको।
अर्ग्यानिक
बिहान बिहान सबैजना आफ्नो आफ्नो
हाम्रो यो पश्चिमतिर करेला भने तिते करेला भन्छ नि त।
त्यति करेला
कामहरू चाहिँ गर्नुहुँदैछ।
झाटोमा तिते करेला दिन्छ, करेला।
हामी त खाइसक्यौँ अघि नै। अनि हाम्रो यहाँ राजीव भान्जाले चाहिँ लुगा धुनु हुँदैछ। मैले चाहिँ धोइसकेँ, अब भान्जाको पालो यहाँ लुगा धुनु हुँदैछ। हाम्रो सुनिल भान्जा चाहिँ बाइक लगेर पर जानुभएको जस्तो लागेको थियो, कता जानुभयो नि?
इस्कुस त खै केलाई भन्छ हौ यहाँ
आजको चाहिँ यस्तो छ हाम्रो अपडेट। जुस बनाइसक्यो अब यहाँनिर। यहाँ दानाहरू मात्रै छ, यो दाना चाहिँ छर्यो भने उम्रिन्छ होला।
पानी नमुछे खा।
ए फाइबरहरू जम्मा भएको हो सानो।
हजुर।
ल प्योर अर्ग्यानिक काफल गेडीको चाहिँ जुस सानोले आफै बनाएर खाँदैछ। कस्तो रहेछ सानो?
मिठो, चाख्नुहुन्छ?
मिठो होइन भयो होइन हो?
अलिक अमिलो चाहिँ छ, क्रानबेरी जुस जस्तै छ।
अँ होला होला सानो।
हामी त काफलको दाना भन्थ्यौँ, यहाँ गेडी निस्क्यो।
सानोले त्यसो भन्छ नि त, काफल गेडी भन्छ यसले है।
मिठो, high in vitamin C.
हामीले चाहिँ हो हामीले चिया खायौँ, तैँले चाहिँ जुस बनाएर खाइस्। फ्राई गरेर हामी भान्जाले चाहिँ मिठो खालको तरकारी पकाउनु हुँदैछ यहाँनिर, चिकनको, अर्ग्यानिक चिकन, अर्ग्यानिक चुल्हामा हाम्रो अर्ग्यानिक भान्जाले। मिठो देखेछ भान्जा।
हजुर, मजाले खरिआयो क्या तिमी।
हजुर नानी, ए हजुर भान्जा। बिहानको खाना ढेँडो,
हजुर हजुर, अर्ग्यानिक कोदोको ढेँडो।
अर्ग्यानिक ढेँडो मस्किँदैछ।
हजुर, मस्किँदैछ
बिहानको खाना यहाँनिर ढेँडो भात।
ढेँडो। मस्काउनु हत्ते पनि सुनिल भाइको आज
सानो चाहिँ ढेँडो मात्रै होइन खाने?
लास्ट हो।
कस्तो छ सानो ढेँडो?
मिठो छ।
मिठो छ है।
मैले त मसाएको होइन।
यहाँ आमाले पनि खानुहुँदैछ। काका चाहिँ घरमै खाएर आउनु भएको भएर भन्नुहुन्छ, चाख्नु भयो भने।
सबैलाई आगोहरू ठुल्ठुलो छन्।
म पुग्यो।
हाम्रो परिवारहरू आज ढेँडोको प्रोग्राम, कहिले चाउमिनको प्रोग्राम छ, कहिले ढेँडोको प्रोग्राम। घाममा हामी सबैजना कोही पल्लोपट्टि कोही वल्लोपट्टि यहाँ बसिरहेको छौँ। यस्तो छ घाम दिउँसोको, सबैजना घरमै।
मकै मर्नु थाल्यो पऱ्यो भाउजू।
हजुर नानी,
अब 2-3 दिन पनि पानी परेन भने त्यो सबै काम लाग्दैन।
मर्छ होइन नि, त्यही त पानी परेन, मकै सबै सुकेको छ, घाम यस्तो छ यहाँ।
त्यो चिन्ता माटो।
अहिले चाहिँ साँझ पनि परिसक्यो, शीतल हावा पनि आइरहेछ। अब अहिले यहाँ चाहिँ यस्तो छ साँझको दृश्य चाहिँ, बत्ती पनि बलिसकेको छ। यहाँ भँगेराहरू पनि मजाले यहाँनिर कराउँदै आफ्नो गुडमा आफ्नो ठाउँमा यहाँ बसिरहेछ। अहिले त शीतल छ दिउँसो त, आमामा दिउँसो चाहिँ बेसरी गरम थियो, अब अहिले त शीतल छ, चिसो चिसो हावा पनि आउँदैछ।
साँझको बेलामा यस्तो छ गाईघाट घरको दृश्य, माहौल। अब किचनमा खानाहरू पनि पकाउने बेला पनि भइसक्यो। अब यतातिर जानु पर्ला। ए छोरा बुहारी आइकन चाहिँ यो के कोसेली अरे दाजु?
यो
ए
साकावा रङरिवा मिरिवा
रङ्गिला मिरुवा।
पुर्खौली अनुसार
ए हजुर, कोसेली।
रङ्गिवा मिरिवा कोसेली।
साकावा रङरिवा मिरिवा।
छोरा बुहारीको हजुर।
हजुर, अब नौलो बुहारी आउनुभयो होइन, अब हामीले यतिखेर चाहिँ मङ्गन गर्दै गर्नुपर्ने थियो, मङ्गन अस्ति नै खाइहालियो।
हजुर हजुर हजुर, ठिकै छ।
सबै कुरा त्यसले गर्दाखेरि के गर्नु?
हजुर अँ हो नि। यो चाहिँ बुहारीको माइतबाट आएको कोसेली।
हजुर।
अझै हाम्रो परेहरू आउनु बाँकी नै छ।
ज्यू।
यिनीहरू आइकन यहाँनिर थाकेर बसिरहेको छ कोसेली लिइकन।
ल कसरी खाइदिएछ मनोज दादा बज्यौ, मलाई यहीँ लगाइदेऊ मनोज दादा बज्यौ।
यो पनि कोसेली होइन त भान्जा?
हजुर दिदी, यो चाहिँ झन् मेन।
ए यो चाहिँ मेन हो।
हजुर। अब
यसको डिपार्टमेन्ट चाहिँ हाम्रो भान्जा नि।
हजुर दिदी, म
ए साँच्चै भान्जा तपाईँ पनि कोसेली खाइहाल्नुहोस्।
हुन्छ दिदी म।
खै यहाँ भान्जालाई पनि। हाम्रो परिवारहरू यहाँनिर सबै भेला भरिकन कोसेली खाँदैछौँ।
हजुर।
हजुर, खै ठुलो आमाहरू पनि आउनु भएन त? ठुलो आमाहरू तल ठुलो आमा।
हजुर।
कोसेली कोसेली।